हामी जति अहिले घुमिरहेछौँ नि, मतदातामा चाहिँ नि उत्साह चाहिँ नि कमी होइन। मतदाताहरू बिस्तारै आउँदै मतदान गर्ने काम चाहिँ नि गरिराख्नु भएको छ। उहाँहरूमा एउटा उत्साह चाहिँ नि के छ भन्दाखेरि अब यो निर्वाचनपछि एउटा बहुमतको सरकार बन्छ, वाम गठबन्धनले चाहिँ नि बहुमत ल्याउँछ र सरकार बन्छ र एउटा स्थिरतामा चाहिँ नि देश जान्छ भन्ने खालको उहाँहरूले निकै एउटा चाहिँ नि त्यो आशा लिनुभएको मैले चाहिँ नि पाएँ होइन। त्यो खालको उत्साह पनि मैले पाइरहेको छु कि अब एकपल्ट चाहिँ नि स्थिर सरकारमा जानैपर्छ भन्ने उहाँहरूको पनि त्यो एउटा उत्साह चाहिँ देखिएको छ। त्यस्तो चाहिँ नि कमी छैन, भोट पनि राम्रैसँग खसिरहेछ।
होइन, निर्वाचन केन्द्रको माहौल हेर्दाखेरि मेरो हजुरलाई कस्तो के भन्दा निर्वाचन केन्द्रको माहौल हेर्दाखेरि जति पनि स्टुडेन्ट हुनुपर्ने मतदाताहरूमा त्यो अहिले 5 घन्टाको दरमियानमा धेरै कमी भएको चाहिँ गुनासो भएकोले उम्मेदवारको हैसियतले भन्नुपर्दा चाहिँ के छ?
हजुर हजुर, यस्तो हो, यसको चाहिँ यो अब यो भित्री सहरमा परेको मतदान केन्द्रहरू हो। यो भूकम्पपछि तपाईँको समस्या के छ भन्दा भित्री सहरका मान्छेहरू धेरै बाहिर बसोबास गर्न गएको छ, यातायातको सुविधा छैन, उहाँहरू बिस्तारै हिँडेर आउनुपर्छ। अब कोही खाना खाएर आउनुहुन्छ, कोही चाहिँ बिहानै आउनुभयो, एउटा त्यो पनि हो। अनि अर्को भनेको अहिले हाम्रो मतदानको प्रक्रियाहरू पनि व्यवस्थित हुँदै गइरहेछ। त्यो व्यवस्थित भएको हुनाले मान्छेलाई मेरो भोट कसैले खसालिदिएला कि भनेर उछिन पाछिन गर्नुपर्ने आवश्यकता पनि भएन। आफ्नो आफ्नो आइडी कार्ड छ, फोटो छ, लिएर आएर आरामले चाहिँ नि भोट खसाल्दा हुन्छ। एउटा त्यो व्यवस्थित हुँदै गएको कारणले पनि यो पहिला पहिला चाहिँ नि यो मतपत्रहरू नहुने, अरूले खसालिदिने भएको हुनाले अलिक भिडभाड हुने, चाँडै गएर खसालौँ, मेरो अधिकार अरूले खोस्ला भन्ने हिसाबले पनि त्यो भिडमभिड देखिन्थ्यो। अहिले यो व्यवस्थित हुँदै गएको हुनाले पनि यो अलिकति भिडभाड नदेखेर उत्साह कम भएको हो कि भन्ने अनुभूति भएको हो, त्यो चाहिँ नि होइन।
निर्वाचनको क्रममा सुरक्षा थ्रेटका कारणले गर्दा मतदाताहरू नआएको त होइन नि?
त्यस्तो पाइएको छैन, मतदाताहरूमा त्यस्तो भएको वातावरण चाहिँ नि देखेको छैन। निश्चित रूपमा यो जुन खालको चाहिँ नि राजधानीभित्र पनि ठाउँ ठाउँमा मेरै निर्वाचन क्षेत्रमा 3 ठाउँमा चाहिँ नि बम राखिसकेको छ। यो 8 नम्बर क्षेत्रमा होइन, सीतापाइलामा शरणपुरमा अस्ति भयो, त्यस्तै गरिकन हिजो दल्लुमा भयो, आज चाहिँ नि 15 वटा कार्यालयमा पनि राखिएको छ। यसरी अब यो सुरक्षाको चाहिँ नि कमजोरीको पक्ष चाहिँ नि हामीले देखिरहेछौँ। अहिले सरकारले यो सुरक्षा चाहिँ नि राम्रोसँग गर्न नसकेको एकदम प्रष्टै रूपमा देखिन्छ। तर पनि मतदाताहरूमा एउटा चाहिँ नि के भन्दा यो स्थिरताको लागि हामीले मतदान गर्नुपर्छ, हाम्रो अधिकार प्रयोग गर्नुपर्छ भन्ने त्यो चाहिँ नि निकै राम्रो कमिटमेन्ट चाहिँ नि देखेको छु।